नमस्कार। बन्धुराज खनाल युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो अन्तस्करणदेखि नै नमस्कार छ। यहाँहरूले स्वीकारी बक्सिएला। यहाँहरूको माया, सद्भाव र प्रेमले गर्दाखेरिमा विभिन्न खालका जानकारीमूलक भिडियोहरू निर्माण गर्ने मेरो हर्ष, उल्लास र जाँगर बढिराखेकै छ। यहाँहरू समक्ष आज म चर्चा गर्न गइराखेको छु सूर्यग्रहणको विषयमा शास्त्रीय कथन के रहेको छ त भन्ने विषयलाई यहाँहरू समक्ष म संक्षिप्त तरिकाले बताउने प्रयत्न गर्दछु। हामीले कथनलाई वैज्ञानिक ढङ्गबाट विज्ञानमा ढाल्ने हो भनेदेखि हामीले बुझ्नुपर्ने सजिलो कुरा के छ त भन्दा देवतत्व र राक्षस तत्व यी दुईटा नेगेटिभ र पोजिटिभ तत्व छन्। देवतत्व भनेको पोजिटिभ, जसले हाम्रो शरीरलाई फाइदा गर्छ, हाम्रो जीवनलाई फाइदा गर्छ, हाम्रो यहलोक र परलोक दुवैलाई सुधार्छ, सतमार्ग दिन सक्छ, त्यस्ता खालका देवतत्व रहे। दैत्य तत्व, राक्षस तत्व, पिशाच तत्व भनेको के भयो त भन्दाखेरिमा हामीलाई यहलोकमा पनि परलोकमा पनि असर गर्ने, दुःख दिनेवालालाई दैत्य तत्व भनिन्छ। र यसको विषयमा के छ त नि भन्दा राजा बलिले राज्य गरिराखेको बेलामा इन्द्र आदि सारा सबै देवताहरू मिलेर उनीहरू चाहिँ भगवान विष्णुको सान्निध्यमा गएछन्। भगवान विष्णुले पनि आफ्नी लक्ष्मी हराएकी हुनाले सबैले चाहिँ अब समुद्र मन्थन गर्नुपर्छ कि भन्ने खालको विचार गरे। महाराज बलि अत्यन्त बलशाली रहेका, उनले धेरै अश्वमेध यज्ञहरू पनि गरेका थिए, जस कारणले गर्दा देवताहरूको मनमा डर लागिसकेको थियो। अब हामीले चाहिँ दैत्यहरूलाई विजय प्राप्त गर्न नसक्ने भयौँ, हामीलाई दैत्यहरूले दुःख दिने भए, अब हामीले के गर्ने त भन्दाखेरिमा समुद्र मन्थन गरेर समुद्र मन्थन गरे पछाडि त्यहाँबाट प्राप्ति भएको अमृतलाई पान गरे पछाडि हाम्रो जीवन सधैँ अजर अमर रहन्छ, यो उपाय अपनाउनु पर्यो भन्ने विचारले सल्लाह गरिसके पछाडि भगवान विष्णुले पनि त्यसको लागि सहयोग गर्ने सारा सबै तारतम्य मिलाउनु भयो र देवताहरूसँग सन्धि गर्ने कुरा भयो, दैत्यहरू र देवताको सन्धि। अनि त्यस पछाडि दैत्य गुरु शुक्राचार्यसँग पनि सम्झौता गरियो। यतापट्टि देवगुरु बृहस्पति आदि गरिएका सारा सबैजना मिलेर एउटा बैठक बस्यो। ल अब जति लडाइँ गर्ने हो, जति झगडा गर्ने हो, के के गर्ने हो गरियो, अब मिलेर बसौँ न त। अब देवता र दैत्य मिलेर एउटा महान कार्य सिद्ध गरौँ। कुन महान कार्य सिद्ध गर्ने त नि भन्दाखेरिमा समुद्रलाई मन्थन गरौँ। समुद्र मन्थन गर्दाखेरिमा त्यहाँबाट निक्लिएका रत्नहरू, विभिन्न खालका परिकारहरू, ती सबै चाहिँ जसलाई आवश्यक पर्छ तिनै तिनैले ल्याउला भन्ने पछाडि यसमा महाराज बलि लगायत सम्पूर्ण दैत्य शक्तिको नेतृत्व अनि त्यस पछाडि दैत्यहरूका गुरु शुक्राचार्य सबैजनाले सहमत जनाउनु भयो। पहिला त विवादहरू पनि निक्लिए, पछि चाहिँ त्यसलाई सहमत जनाइसके पछाडि समुद्र मन्थनको प्रक्रिया अगाडि बढ्न लाग्यो। समुद्र मन्थन कसरी गर्ने त नि भन्दाखेरिमा मन्दराचलको पर्वतलाई मदनी बनाउने, त्यस्तै वासुकी नागलाई नेति बनाउने। मदनी मन्दराचल पर्वतको, वासुकी नागको नेति बनाउने। यसरी मथ्न त मथ्ने, तर कसले अब वासुकी नागको नेति त्यसै डरलाग्दो, अब वासुकी नागको पुछारमा कसले समात्ने, टाउकोमा कसले समात्ने, त्यहाँ विवादका कुराहरू रहे फेरि। अनि त्यस पछाडि देवताहरू बाठा, उनीहरूले चाहिँ हामी पुछारतिर समात्छौँ भन्न थाले। अनि दैत्यहरूलाई चाहिँ होइन हामी कहाँ मुखा समात्ने, हामी मुखतिर समात्दैनौँ, विष हुन्छ यहाँ त मुखा भन्दै थिए। त्यही बेलामा के भनियो त भन्दा बहादुर बलशाली हिम्मतवाला बहादुर जवानले त मुखा समात्ने हो नि त, डर पोरले हो पछाडि समात्ने, तिमीहरू त बहादुर छौ बलिया छौ भनिदिए पछाडि दैत्यहरू खुसी भए, टाउका मुखतिर समात्न लागे। त्यहाँबाट मन्दराचल पर्वतलाई लिएर गएर समुद्रमा मन्थन गर्नको लागि तयार गरिएको थियो। समुद्रमा मन्दराचल पर्वतलाई राख्ने बित्तिकै झर्ल्याम्मै डुब्यो। डुबे पछाडि अब के गर्ने भनेर चाहिँ जगतनारायण भगवान विष्णुको सान्निध्यमा सारा सबैले गुहार गर्नुभयो। अब के गर्दा होला भनेर यसरी सल्लाह गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा जगतनारायण भगवान परमात्माले कक्षकको रूप, कछुवाको रूप अवतार धारण गर्नुभयो। कछुवाको रूप अवतार धारण गरिसके पछाडि मन्दराचल पर्वतलाई चाहिँ कछुवाको पिठ्यौमा राखेर अब चाहिँ मन्थन गर्नुहोस्, समुद्र मन्थन गर्नुहोस् विश्व कल्याणको लागि, विश्व कल्याणको हेतु।
अहिले भगवान जगतनारायणले कच्छप अवतार धारण गर्नुभयो। त्यसले गर्दाखेरिमा कछुवाको शरीर त्यसले यदि त्यो सबै आफ्नो शरीर ढाक्यो भनेदेखि त्यसको काठ्यौँ पिठ्यौँमा टेक्दाखेरि, हातले टेक्दाखेरि पनि केही हुँदैन। अहिले पनि कछुवामा त्यो शक्ति छ। अनि त्यस पछाडि समुद्र मन्थनहरू आदि गर्न थालियो। त्यहाँबाट कालकुट विषहरू आदि निक्लियो। कालकुट विषले सारा विश्व ब्रह्माण्ड भस्म खरानी बनाउन लागेको बेलामा त्यही बेलामा साम्ब सदाशिवजीलाई सबैजनाले गुहार गर्नुभयो। देवताका पनि देवता महादेव, तपाईँ नै सारा सबैको रक्षा गर्न सक्नेवाला, शिवतत्व कल्याणकारी तपाईँ नै हुनुहुन्छ, विश्व कल्याणकारी, लौ हाम्रो रक्षा गर्नुहोस् भनेर सारा देवता दैत्य सबै मिलेर गुहार गर्नुभयो। साम्ब सदाशिवजीले गएर कालकुट विषलाई सेवन गरिदिनु भयो। कालकुट विषलाई सेवन गर्दाखेरिमा कालकुट विषले जलन पनि गर्यो। अनि त्यस पछाडि यसलाई भित्र लैजाऊँ भने मेरो हृदयमा बसेको रामलाई पीडा हुन सक्ला, यसलाई बाहिर फ्याँको भने जगतलाई पीडा हुने, कहाँ राखौँ त भन्दाखेरिमा कण्ठमा राख्नुभयो, घाँटीमा। त्यही दिनबाट भगवान साम्ब सदाशिवजीको नाम चाहिँ नीलकण्ठ हुन गयो। अनि त्यो नीलकण्ठ भएका साम्ब सदाशिवजी विषले जलन गर्दै थियो। कहाँ जाम कसो गरौँ भन्दाखेरिमा नेपालको गोसाईकुण्ड, रसुवा जिल्लाको गोसाईकुण्डमा भगवान साम्ब सदाशिवजीको सवारी। त्यहाँ गइसके पछाडि अत्यन्त पीडाले तिर्खा लागेको, जलन भइराखेको हृदयमा घाँटीमा, के गर्ने त नि भन्दाखेरिमा चाहिँ त्रिशूलले प्रहार गरेर चाहिँ अनि त्यस पछाडि त्रिशूली गङ्गालाई प्रवाहित गराउने काम। साम्ब सदाशिवजीको त्रिशूलको प्रहारबाट निक्लिएकी हुनाले तिनै गङ्गाको नाम त्रिशूली रहन गयो। तत्पश्चातमा समुद्र मन्थन प्रक्रिया अगाडि बढ्न थाल्यो। विभिन्न खालका रत्नहरू त्यहाँ निक्लिन थाले। एरावत आदि आदि गरिएका लक्ष्मी, पाञ्चजन्य शङ्ख सबैजनाहरू आस्ते आस्ते निक्लँदै निक्लँदै गए। त्यस्तै अर्धचन्द्रको त्यहाँबाट सोम देवताको प्रादुर्भाव भयो साम्ब सदाशिवजीको शिरमा। यावत कुराहरू हुँदै थियो। अमृतको घडा लिएर धन्वन्तरी ऋषि आउनुभयो। धन्वन्तरी अमृतको घडा लिएर आउँदाखेरिमा त्यहाँभन्दा पहिला मदिरा प्रादुर्भाव भएको थियो। मदिरालाई देवताहरूले लिएनन्, दैत्यहरूले त्यसलाई ग्रहण गरे। तत्पश्चातमा फेरि अमृतको घडा लिएर धन्वन्तरी ऋषि आउनुभयो। अमृतको घडा लिएर चाहिँ जब धन्वन्तरी निक्लिए, तत्पश्चातमा त्यो पहिला सुरुमा राहु नाम गरेको दैत्यले चाहिँ अमृतको घडा लिएर भाग्यो। त्यहाँबाट देवताहरूलाई पिर पर्यो, तिमीहरूको भागमा मदिरा थियो, मदिरा तिमीहरूले खाइहाल्यौ, अमृत हाम्रो भागमा हो, तिमीहरूले पाउँदैनौ भन्दै थिए। त्यो भन्दा भन्दैमा दैत्यले लिएर भाग्यो राहुले। जगतनारायण भगवान विष्णुको सान्निध्यमा सारा देवताहरू गएर गुहार माग्न थाले, भगवान हामीले अमृत प्राप्तिको लागि जुन कामले यज्ञ आयोजना गरेको त्यो यज्ञ नै भएन, अहिले त अमृत लिएर त राहु नाम गरेको दैत्यले लिएर भाग्यो भन्ने पछाडि विष्णु भगवानले मोहिनी अवतारको धारण गर्नुभयो। मोहिनी अवतारको धारण पश्चात गएर त्यो दैत्यलाई मोहित बनाइसके पछाडि तिमी को हो, कहाँबाट आयो, के हो भन्ने कुरा वार्तालाप सारा चले पछाडि ल ठिकै छ, म जगतकी सारा सबै विश्वकी आमा हुँ र तिमीहरूलाई तिम्रो हातमा लिएको जुन अमृतको घडा हो त्यो मलाई देऊ, म बाँडेर दिउँला भनेर भगवान विष्णुले मोहिनी रूप धारण गरेर त्यो अमृतको घडा माग्नुभयो। सारा सबै देवताहरूलाई एउटा लाइनमा एउटा लाइनमा दैत्यहरूलाई राखेर माथि माथि पातलो हुन्छ, पिँधमा बाक्लो हुन्छ भनेर यस्तो प्रकारले बताइसके पछाडि बाक्लो चाहिँ तिमीहरू खाउला पख, पातलो चाहिँ देवताहरूलाई दिउँ भनेर देवताहरूले सारा सबैले अमृत पान गर्दै थिए। त्यही बेलामा राहु नाम गरेको दैत्यले विचार गर्यो, यो चाहिँ छल गर्ने विष्णु हो नि, अब यहाँबाट हामीले अमृत पाइएला जस्तो छैन, म पनि देवताकै रूप धारण गरेर देवताहरूको लाइनमा गएर बस्छु भनेर उसले रूप फेरेर देवता जस्तो देखिएर देवताको लाइनमा गएर बस्यो। तत्पश्चात त्यो कर्म गरिराखेको यतापट्टि सूर्य र चन्द्रमाले देखिराखेका रहेछन्। सूर्य र चन्द्रमाले देखिराखेका थिए। त्यही बेलामा गएर राहु नाम गरेको दैत्य देवताको लाइनमा बसेको। अनि त्यस पछाडि मोहिनी अवतारले छट्ट अमृतको घडाबाट अमृत दिनुभएको थियो। यतिकति मुखमा पऱ्यो मात्रै के थियो, सूर्य चन्द्रमाले फ्याट्टै बोलिहाल्यो, ए यो त देवता होइन, यो त दैत्य पो हो त, दैत्यको राजा राहु नाम गरेको दैत्य हो यो भन्नासाथ अनि त्यही बेलामा विष्णु भगवान्ले छट्ट मोहिनी रूप छोडेर चाहिँ आफ्नो रूपमा आएर सुदर्शन चक्रले राहु नाम गरेको दैत्यको गर्दन काटिदिनु भयो। काट्ने बित्तिकै तापनि उसको मरण चाहिँ भएन, किन भन्दाखेरिमा उसले अमृत पान गरिसकेको हुनाले गर्दाखेरि त्यसको मरण भएन। त्यहीबाट काटिएको भाग केतु र तल रहेको भाग गिँड चाहिँ राहु भनेर रह्यो।
अनि त्यस पछाडि त्यसले चाहिँ के भन्यो भन्दा मेरो अमृत पान गरिसकेको हुनाले मेरो शरीरको मरण चाहिँ हुँदैन, तर मलाई आज यो स्थितिमा पुर्याउने तिमीहरू चन्द्र र सूर्यलाई चाहिँ म छोड्दिनँ, पटक पटक तिमीहरूलाई चाहिँ म दुःख दिइराख्नेछु औँसी र पूर्णिमामा भनेको हुनाले अहिले त्यही दिनदेखि नै आजसम्म बेला बेलामा चन्द्रग्रहण र सूर्यग्रहण लागिरहन्छ भन्ने यो शास्त्रीय कथन छ। राहु नाम गरेको दैत्य भन्नाले के बुझिन्छ त नि भन्दा राहु भन्नाले यो विभिन्न विकराल ठुल्ठुला रोगका कीटाणुहरू, भाइरस, ब्याक्टेरिया जस्तो चिज एक प्रकारको, त्यसलाई दैत्य भनेर संज्ञा दिएको छ। त्यो खालको व्याकरण, त्यो खालको विकिरण खाले त्यो कीटाणुले त्यो रोगको एकदमै दुःख दिने खालका महामारी खालका रोग बिरामीहरूको भकारी भएको कारणले गर्दा त्यसले नै आएर सूर्यलाई ढाकिदिँदाखेरिमा त्यसैको किरणको माध्यमद्वारा पृथ्वीमा प्रवेश गर्ने भएकोले यति बेला भोजन गर्न वर्जित छ, यति बेला यस्ता कर्महरू नगर्नु भनेर चाहिँ शास्त्रले बताएको कुरा यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। यो थियो शास्त्रको कथन अनुसार सूर्यग्रहण किन लाग्छ भन्ने विषयको एउटा शास्त्रीय कथा। अहिलेको लागि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हरि ओम, नमस्कार, नारायण।